नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम प्रश्न प्रवाहमा। प्रश्न प्रवाह समाजमा त्यस्ता पात्रहरू जसले एउटा प्रेरणाको भूमिका निर्वाह गर्न सकुन्, हामीले त्यस्ता पात्रहरूसँग समाजका विषयवस्तुहरूमा चिन्तन र चासो प्रकट गर्दै आइराखेका छौँ। आज यसै सिलसिलामा हामीले आमन्त्रण गरेका छौँ उपेन्द्रमान सिंह। नेपाली खेल जगतको एकदमै चर्चाको एउटा नाम हो उपेन्द्रमान सिंह, जसले नेपाली फुटबलको पूर्व क्याप्टेनको समेत भूमिका सम्हालिसक्नु भएको छ भनेपछि उहाँले सन् 2000 देखि 2005 सम्म आफ्नो क्याप्टेनको भूमिका निर्वाह गर्दै नेपाली फुटबल जगतलाई एउटा ओहदामा पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। त्यसैगरी उहाँले हाल मध्यपुर युथ एसोसिएसनको अध्यक्षको भूमिका समेत निर्वाह गरिराख्नु भएको छ। झन्डै 50 भन्दा बढी खेल विधा खेलिसक्नुभएको अन्तर्राष्ट्रिय जगतमा उपेन्द्रमान सिंहले नेपालमा सयौं त्यस्ता विधाहरूमा आफ्नो प्रतिस्पर्धा जनाइसक्नु भएको छ र आफ्नो अनुभवलाई यही खेल क्षेत्रमा अहिले निरन्तरता दिइराख्नु भएको छ। म कुनै पनि भूमिका नबाधिकन अब नेपाली फुटबल जगतका एउटा त्यस्तो हस्ती उपेन्द्रमान सिंहलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
कस्तो छ, कसरी बिताइराख्नु भएको छ पछिल्लो समयमा दिन?
अब अलिकति हाम्रो यो अहिले जुन देशको चुनाव सकेको अवस्था छ, त्यस्तै अब हाम्रो अखिल नेपाल फुटबल सङ्घको पनि यो चुनावको चाहिँ कुरा भइरहेको छ, तातो छ। अब दुईचोटि चुनाव सरिसकेको अवस्था छ यो राष्ट्रिय चुनावले गर्दाखेरि। अहिले फेरि यो चैत्र 13 गते फेरि चुनाव गर्ने भन्ने फेरि अर्को घोषणा उहाँहरूले गरिराख्नु भएको छ। र अहिले चाहिँ हाम्रो फुटबलको माहौल पनि यो चाहिँ चुनावको माहौल भनौँ न, चुनावको माहौलमा पनि छ र अर्को एउटा चाहिँ राष्ट्रिय लिगहरू पनि छ र विवादको माहौल पनि छ। किनभने हिजो पनि क्लबहरूले चाहिँ एउटा एन्फामा गएर एउटा चाहिँ धरना चाहिँ गर्ने कार्यक्रम उहाँले राख्नुभएको छ। एउटा ज्ञापन पत्रलाई सम्बोधन नगर्दाखेरि एउटा एन्फामा एउटा चाहिँ विरोध कार्यक्रम हिजो पनि भएको छ र त्योभन्दा केही दिन अगाडि खेलाडीहरूले पनि एन्फाप्रति चाहिँ एउटा चाहिँ भनौँ न एउटा ताली साँचो लगाएर एउटा चाहिँ दबाब चाहिँ दिने कार्यक्रम भइरहेको छ भन्दाखेरि अहिले यो फुटबल चाहिँ एउटा चाहिँ हटपटमा छ।
उपेन्द्र सर, निकै यो माहौल तातिएको छ तपाईँहरूको खेल जगत विधामा पनि, फुटबल विधामा पछिल्लो समयमा एन्फामा ताला लगाउने ताला खोल्ने निरन्तर जारी छ, समस्याको समाधान आएको छैन।
हजुर हजुर, खोल्ने।
वास्तविक चुरो कुरो कहाँबाट सुरु भयो यो विवादको?
अब यो खास यदि अहिलेको नेतृत्वले एउटा फुटबललाई सही ढङ्गले ड्राइभ गरेको भए खासै यो विवादहरू आउँदैन थियो होइन। अब किन भन्दाखेरि अब एउटा सङ्घ पनि चल्ने भनेको त विधि र विधानै हो होइन। विधि र विधानमा टेकेर सबैलाई चाहिँ एउटा चाहिँ भनौँ न सबैको सल्लाह र सुझावले चाहिँ यो फुटबललाई अगाडि बढाइदिएको भएको भए आज यो खेलाडी क्लबहरूसँग यस्तो विवाद आउँदैन थियो होइन। र यसमा के भइदियो भन्दाखेरि अहिले अलिकति मनोमानी तरिकाले फुटबल सङ्घको नेतृत्वले चाहिँ ड्राइभ गरेको देखिरहेको छौँ हामीले। र यसमा कस्तो भन्दाखेरि सबैको कुरा सुन्ने भन्दा पनि बहुमतको आडमा जे पनि निर्णय गरिदिने के। अब 11जना भयो बहुमत हुने एन्फामा होइन, 11जना पुऱ्याउने अनि त्यसपछि जे पनि निर्णय गरिदिने भएको कारणले गर्दाखेरि यो विवाद चाहिँ आएको छ। र यो 11जना बहुमतले पनि चाहिँ यो गलतलाई गलत, यो चाहिँ भएन, यस्तो गर्नुहुन्न, फुटबललाई यसले चाहिँ एउटा चाहिँ गलत चाहिँ ट्र्याकतिर लान्छ भन्ने कुराहरू पनि भन्ने मान्छेहरू चाहिँ भएन होइन। अब कतिलाई त फुटबलको यो त्यति नलेज पनि नभएको कारणले गर्दा यो डिसिसन गर्नलाई गाह्रो भएको कारणले गर्दाखेरि नेतृत्वले जे भन्यो त्यसैमा साइन ठोकिदिने त्यो हिसाबमा चाहिँ।
ए भनेपछि अहिले पछिल्लो समयमा तपाईँहरूको यो एन्फामा निर्धारित समयभन्दा अगावै एउटा निर्वाचनको मिति घोषणा गरियो, यसलाई के कब्जाको रणनीति भनेर भन्न सकिन्छ?
हजुर हजुर, यसलाई ठ्याक्कै कब्जाको नीति भन्न सकिन्छ। किन भन्दाखेरि 2082 सालमा चाहिँ जुन ढुडीखेलमा चाहिँ अखिल नेपाल फुटबल सङ्घको साधारण सभा भएको थियो, त्यो साधारण सभाले के निर्णय गरेको थियो भन्दाखेरि बहुमतले अब आउने 83 सालमा तहगत निर्वाचन गर्नको निमित्त निर्वाचन समिति चाहिँ गठन नियुक्ति गर्ने भन्ने एउटा निर्णय गरेको थियो। त्यसमा बहुमतले चाहिँ मेजोरिटीले पास गरेको थियो। त्यो निर्णयलाई फेरि अहिले आएर अस्ति कार्य समिति पुसमा भएको एउटा कार्य समिति बैठकले के एउटा निर्णय गरिदियो भन्दाखेरि अब हामी अर्ली इलेक्सनमा जाने, जुन कि 6 महिनाको टाइम थियो र अर्ली इलेक्सनमा जाने भन्ने निर्णय गरिसकेपछि यो विवाद एकदम आएको हो। किन भन्दाखेरि यो अर्ली इलेक्सन गर्नु कुनै आवश्यक छैन र विधानमा अर्ली इलेक्सन भनेको एकदमै विषम परिस्थितिमा पनि परिस्थिति मात्र गर्ने हो कि यदि कुनै देशमा एकदम ठुलो सङ्कट आयो, समस्या आयो होइन, त्यो भयो भने मात्र गर्ने हो अर्ली इलेक्सन। किन भन्दाखेरि अब नेपालमा के पनि भएको छैन, फुटबलमा के पनि भएको छैन, अब बाँकी छ 6 महिना, 6 महिनामा चाहिँ अर्ली इलेक्सन गर्नुको मुख्य कारण त खासै के पनि छैन। र यो अर्ली इलेक्सन पनि कसरी गर्ने भन्दाखेरि पहिला चाहिँ केन्द्रको गर्ने अनि त्यसपछि चाहिँ जिल्लाको गर्ने भन्ने चाहिँ यो उल्टो किसिमको जुन लोकतान्त्रिक पद्धतिको चाहिँ विपरीत गएको कारणले गर्दाखेरि आज धेरै जिल्लाको साथीहरू, धेरै क्लबको साथीहरू चाहिँ यसमा चाहिँ रुष्ट चाहिँ भएको कुरा अहिले तपाईँ हामीले देखिरहेछौँ अहिले।
उपेन सर, यो विवाद, एन्फाको विवाद जारी रहिरहँदा एकातर्फ छ, अर्कोतर्फ फुटबलका खेलहरू अहिले धेरै मात्रामा हुन सकेको छैन।
हजुर,
जुन विगतमा फुटबल भनेपछि जुन चाम थियो, जुन दर्शकहरूको उपस्थिति हुन्थ्यो र जुन किसिमको माहौल थियो, अहिले पछिल्लो समयमा अलि घटेको छ। यो विवादले यी टुर्नामेन्टहरू, यी प्रतिस्पर्धाहरूलाई कति प्रभाव पारेको छ?
अब यो किन भन्दाखेरि अब यो विवाद चाहिँ भइरहन्छ, हेर्नुहोस् है, विवाद भइरहँदाखेरि पनि अब जुन यो फुटबल विकासको कार्यक्रमहरू चाहिँ निरन्तरता चाहिँ हुनुपर्ने हो कि। अहिले यो विवाद किन आएको भन्दा यो फुटबलमा पनि तपाईँको पटक पटक चाहिँ नि यिनीहरूले शहीद स्मारक ए डिभिजन लिग चाहिँ गर्ने भन्ने चाहिँ निर्णय गर्ने साधारण सभाबाट, तर त्यो कार्यान्वयन नहुने कि। त्यो भएको कारणले गर्दाखेरि के भयो भन्दाखेरि देशमा फुटबल त अब 4 वर्षमा जम्मा एकचोटि मात्रै लिग भएको छ कि, जुन कि 4 वर्षै हुनुपर्ने, एबिसी डिभिजनको प्रत्येक वर्ष एक एकवटा लिग हुनुपर्नेमा यो पल्ट चाहिँ यो वर्ष यो जुन अहिलेको नेतृत्वले जम्मा एकपल्ट मात्र आफ्नो कार्यकालमा चाहिँ लिग गरेको छ होइन। त्यो गर्न बित्तिकै के भयो भन्दाखेरि अधिकांश खेलाडीहरू त जुन फुटबलै खेलेर के चाहिने रकम आर्जन गरेर आफ्नो परिवार पालिरहेका खेलाडीहरूलाई त ठुलो समस्या भयो नि त। गेमै नभइसकेपछि त क्लबले पाल्दैन खेलाडीहरूलाई। त्यो भएको कारणले गर्दाखेरि अब यो लिग नभएको कारणले गर्दाखेरि तपाईँको 150 भन्दा बेसी राष्ट्रिय स्तरको नेसनल खेलाडीहरू अहिले पलायन भइसकेको अवस्था छ होइन। अहिले तपाईँले त्यसको कारणले गर्दाखेरि आज राष्ट्रिय लिग भइरहेको छ, राष्ट्रिय लिग पनि टप लिग हो होइन। राष्ट्रिय लिग भइरहँदाखेरि तपाईँको स्टेडियममा हेर्नुहोस् तपाईँले 25जना 50जना मात्र दर्शकहरू हामीले देखिरहेछौँ। यो भनेको त यो फुटबल त
भनेपछि फुटबल क्लबहरूले सक्षम खेलाडीहरू उत्पादन गर्ने र उनीहरूको आर्थिक अवस्था मजबुती हुन नसक्ने वातावरण तयार हुँदाखेरि खेलाडीहरू विदेश पलायन हुनुपर्ने बाध्यात्मक अवस्था देखिएको छ।
एकदमै अब हामीले देखिरहेछौँ।
यसलाई कसरी निराकरण गर्न सकिन्छ होला?
अब यसलाई होइन होइन हजुर, अब यसमा खास गर्नुपर्ने कुराहरू भनेको यो जुन क्यालेन्डर अखिल नेपाल फुटबल सङ्घले यो फुटबलको एउटा चाहिँ लिगको होइन, युथ डेभलपमेन्ट प्रोग्रामहरूको, युथ लिगहरूको, वोमेन्स लिगहरूको यो सबै एउटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको एउटा चाहिँ क्यालेन्डर बनाएर त्यो क्यालेन्डर बनाएर चाहिँ अगाडि बढ्नुपर्ने थियो।
तपाईँ त लामो समयसम्म यो क्षेत्रमा अनुभव बटुल्नु भएको छ।
तर यो क्यालेन्डर नबनाएको कारणले गर्दाखेरि अब क्लबहरूलाई पनि कस्तो अन्यलमा पऱ्यो भन्दाखेरि गेम कहिले हुन्छ भन्ने पनि थाहा भएन होइन। क्लबहरूलाई पनि धेरै गाह्रो छ, किन भन्दाखेरि ए डिभिजन क्लबमा चाहिँ एउटा च्याम्पियन हुनलाई 2.5 करोडदेखि 3 करोड रुपियाँ खर्च हुन्छ होइन। नर्मली पनि 1.5 करोड त पैसा खर्चै हुन्छ र पैसा खर्च गर्ने जुन क्लबले पैसा खर्च गर्न सक्दैन त्यो रेलिगेसनमा पर्छ भन्ने कुरा त त्यो हामीलाई थाहै नै छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो एउटा त क्यालेन्डर निकाल्न सकेन र कहिले यो गेमको सुनिश्चितता भएन होइन, क्लबहरू पनि अन्यलमा भयो र अस्तिको खेलाडी एन्फा र अहिले जुन क्लबको बिच विवाद भइरहेको कारण पनि किन भन्दाखेरि अब झट्ट लाएर चैतमा चाहिँ लिग गर्ने भन्ने कुराहरू भयो नि। अब क्लबले त त्यो त राष्ट्रिय लिग खेलिरहेछ, एकैचोटि फेरि शहीद स्मारक लिग खेल्न त गाह्रो हुन्छ। किन भन्दाखेरि शहीद स्मारकलाई त धेरै तयारी गर्नुपर्छ, उहाँहरू सहमति गरेको छ, होम एन्ड अवेमा जानै पर्छ होइन, त्यसपछि स्पोन्सरहरू खोज्नै पर्छ, खेलाडीको ट्रान्सफर गर्नै पर्छ, विदेशी खेलाडीलाई ल्याउनलाई श्रम स्वीकृति लिनै पर्छ भन्नाले यो धेरै चिज तयार गर्नुपर्ने चाहिँ देखेको छ यो शहीद स्मारक लिगको लागि। त्यो कारणले गर्दाखेरि झट्टै चाहिँ नि ल यो बेलामा लिग खेल्ने भन्ने बित्तिकै क्लबले खेल्न सक्ने अवस्था चाहिँ नि नदेखेको कारणले गर्दाखेरि आज क्लब पनि एउटा एन्फाप्रति चाहिँ आन्दोलनमा उत्रिएको अवस्था छ।
यो हठातको निर्णय, खेल क्षेत्रमा देखिने हठातको निर्णय अनि निश्चित व्यक्तिहरूले कब्जा गर्ने नियतकै कारण पछिल्लो समय खेल क्षेत्रको विकास हुन नसकेको, फुटबलको मात्र नभएर समग्रतामा तपाईँले के देख्नुभएको छ?
अब यसमा चाहिँ फुटबलको विकास गर्नको निमित्त चाहिँ जुन लिडरसिपमा आउने मान्छेहरूको भिजन होइन, मिसनहरू राम्रो हुनुपर्छ होइन, उहाँहरूले फुटबलको विषयमा धेरै चासोहरू लिनुपर्छ होइन। अब यसमा फुटबल भनेको त अब नेतृत्वले मात्र चलाएर हुँदैन, त्यसमा धेरै स्टेक होल्डर्सहरू पनि हुन्छ। त्यो स्टेक होल्डर्सहरूलाई पनि उहाँहरूले चाहिँ एउटा चाहिँ कसरी फुटबल राम्रो गर्नुको लागि चाहिँ के गर्नुपर्छ भन्ने सल्लाह सुझावहरू चाहिँ लिएर चाहिँ अगाडि बढ्ने पर्ने अवस्था थियो एउटा। किनभने फुटबलको एउटा ठुलो फ्यामिली छ कि, यो फ्यामिली एक नभइकन फुटबल अगाडि बढ्न सक्दैन, किनभने क्लबको आफ्नै समस्या छ, खेलाडीको आफ्नै समस्या, एन्फाको आफ्नै समस्या हुन्छ होइन, फ्यान्सहरूको आफ्नै ऊ हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो सबैलाई समेटेर सबैसँग सल्लाह सुझाव लिएर चाहिँ अगाडि बढेको भए फुटबलले चाहिँ एउटा राम्रो गति लिन्थ्यो। अहिले चाहिँ कस्तो भन्दाखेरि जेसुकै होस् हामीले गर्ने हो, तिमीहरू मलाई खेल मलाई नखेल भन्ने एउटा त्यस्तो प्रविधिले गर्दाखेरि पनि आज सबै पक्षहरू रुष्ट भएको कारणले गर्दाखेरि फुटबल चाहिँ अगाडि नबढेको चाहिँ अवस्था चाहिँ देखिरहेछ हामीले।
उपेन सर, कस्तो छ भनिन्छ खेल क्षेत्रमा पनि अनियमितता हुने, भ्रष्टाचार हुने कारणले गर्दाखेरि पनि समग्र रूपमा नेपालको खेल क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिराखेको अवस्था देख्न सकिँदैन। के छ एन्फामा त्यस्तो किसिमको आर्थिक अनियमितता तपाईँले के देख्नुभएको छ जसले अलिकति मात्र सुदृढ भइदियो भनेपछि त्यसले खेल क्षेत्रलाई, फुटबल खेल क्षेत्रलाई समग्र रूपमा टेवा दिन सक्छ?
अब यो जुन आर्थिक पक्ष नै अहिले हाम्रो एन्फामा पनि अलिकति विवाद आइरहेको छ होइन। अब यो आर्थिक पक्षमा चाहिँ एकदम पारदर्शी हुनुपर्ने हो होइन। अब हाम्रो एन्फामा चाहिँ के छ भन्दाखेरि तपाईँको 1 अर्ब चान्चुन बजेट चाहिँ आउँछ होइन। यो भनेको कहाँबाट आउँछ भन्दाखेरि फिफा र एफसीबाट आउने बजेट हो होइन। आज किन सबैजनाको इन्ट्रेस्ट एन्फामा भएको छ त भन्दाखेरि यही पैसाको कारणले गर्दाखेरि हो कि एन्फामा गएपछि त्यहाँ पैसा छ, हामी पनि त्यहाँ छिर्नुपर्छ, चलखेल गर्नु पाउँछ भन्ने सोचले गर्दाखेरि उनीहरू फुटबल विकासभन्दा पनि यस्तै चलखेलमा नै लागिरहेको छ।
चलखेल गर्न पाइन्छ,
अहिलेको यो विवाद पनि एउटा त्यही हो, किन भन्दाखेरि अहिलेको नेतृत्वले कहिले पनि फुटबललाई राम्रो गरौँ भनेर सोचेन कि उहाँ चाहिँ के भने फुटबल खेलभन्दा अर्को खेलतिर लाग्यो कि मान्छे मिलाउने, बहुमत बनाउने, कसरी चाहिँ भोट हामीले धेरै ल्याउने, कसैलाई विदेश घुमाउने होइन। राष्ट्रिय टिमसँग तपाईँले देख्नुभयो 14-15 जना खेलाडी हुन्छ, तपाईँको 22-23 जना अफिसियल हुन्छ, तपाईँको 15-16 जना हुन्छ होइन। तपाईँ सबैलाई चाहिँ तपाईँको प्रभावमा पार्ने होइन, विदेश घुमाउने, राम्रो राम्रो देशमा पठाइदिने होइन। त्यो किसिमको चाहिँ यो फुटबलमा चाहिँ त्यो खेल भइरहेछ, आर्थिक चलखेल भइरहेछ भनौँ न होइन।
मानव तस्करीको समेत आरोप खेप्नु परेको छ
अब काण्डै काण्ड छ तपाईँहरू, फेरि आरोप खेद्नु पऱ्यो होइन। अब त्यो भनेको नराम्रो हो नि त यार। फुटबलमा भनेको त एउटा फुटबल खेलाडीलाई अगाडि राखेर फुटबल डेभलपमेन्टमा फुटबल खेलाडीले देशलाई चिनाउने हो नि त। त्यो खेलाडीहरूलाई पनि हामीले राम्रो सुविधा दिएर नियमित ट्रेनिङ गरेर उहाँहरूको चाहिँ एउटा भनौँ न सुविधाको लागि होइन एन्फाले लडिदिने, सरकारसँग लडिदिने होइन। अब तपाईँको देशलाई पदक हासिल गर्दाखेरि चाहिँ पुरस्कारहरू, राम्रो पुरस्कारहरूको चाहिँ व्यवस्था गर्नुको लागि पहलहरू गर्ने, यस्तो कामहरू नगरिकन एन्फाले चाहिँ खालि आफू आफू सिटमा चाहिँ कसरी टेक्ने होइन भन्ने हिसाबमा चाहिँ गएको कारणले गर्दाखेरि फुटबलको कार्यक्रमहरू पनि राम्रोसँग गर्न सकेन उहाँहरूले होइन। खालि मान्छे मिलाउने, खालि मान्छे मिलाउने, अलिकति आफ्नो विरोध भयो भने त्यो मान्छेलाई कसरी आफ्नो पक्षमा ल्याउन सकिन्छ भन्ने विभिन्न प्रभाव छोडेर चाहिँ गर्ने होइन। र काण्डै काण्ड छ हेर्नुहोस् तपाईँको। अस्ति एउटा अब यो धेरै उठेको पनि छ पत्र पत्रिकामा, हाम्रो 5 जना बच्चा अब बालबालिकाहरू एकाडेमीको बच्चाहरू चाहिँ त्यो सिस्नेरीमा मऱ्यो त्यो अस्ति त्यो बाढी पहिरो आउँदाखेरि, दुर्घटना आउँदाखेरि होइन।
दुर्घटना हुँदाखेरि।
त्यो चरम लापरवाही हो एन्फाको। किन भन्दा एन्फा जस्तो एउटा चाहिँ एउटा ठुलो संस्थाले जुन बच्चाहरूलाई एकाडेमी राख्दाखेरि त धेरै कुराहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ राख्नुपर्ने हो होइन। उसको खानपान, उसको बसाइ, उसको ट्रेनिङ होइन, उसको चाहिँ कुन ठाउँमा राख्दा राम्रो हुन्छ, उसको मेडिकलदेखि त्यो सबै चिज हेरेर त्यो लोकेसन वाइज होइन। हाम्रो एन्फामै यत्रो बिल्डिङ छ होइन, त्यहीँ राखे पनि हुने, कहाँ कहाँबाट कसको प्रभावमा चाहिँ गएर चाहिँ सिस्नेरीमा चाहिँ राख्न लग्यो। त्यही सिस्नेरीमा राख्दाखेरि त्यो बच्चाहरू त्यहाँ न राम्रो ट्रेनिङ हुन्छ, न त्यो भौगोलिक हिसाबमा त्यो फुटबलको लागि राम्रो ठाउँ पनि होइन त्यो होइन। यस्तो गर्मी, त्यहाँ मेडिकल फेसिलिटिजहरू पनि केही छैन, केही भइदियो इमर्जेन्सी काठमाडौँ ल्याउनुपर्छ कि हेटौँडा लानुपर्छ, त्यस्तो ठाउँमा बच्चाहरूलाई लगेर तपाईँको होइन अकालमा मर्नु पऱ्यो नि होइन। अब त्यो पनि काण्ड हो, त्यो पनि जिम्मा लिँदैन होइन।
यसको जिम्मेवारी कसले लिनुपर्छ?
त्यो त
यस्ता सामान्य गल्तीहरू होइनन्, यी भविष्यमा फेरि दोहोरिन सक्ने गल्तीहरू हुन्।
यो त तपाईँको हेर्नुहोस् एउटा होइन, अब यो त एउटा बालबालिकाहरू एउटा चाहिँ होइन भनौँ न बालकहरू एउटा खेलाडीहरू एउटा चाहिँ कत्रो उद्देश्य लिएर होइन, एउटा म एकाडेमीमा बसेर देशको लागि म राष्ट्रिय टिमबाट खेल्छु भन्ने यस्तो उद्देश्यका साथ उहाँहरू एकाडेमीमा पढ्नुभयो। अभिभावकहरू पनि होइन, बुवा आमाकोहरू पनि चाहना त्यही हुन्थ्यो नि त, मेरो छोरालाई एकाडेमीमा राखेपछि भोलि मेरो देशको लागि खेल्छ भन्ने यस्तो भावनाले चाहिँ एउटा एकाडेमीमा चाहिँ राम्रो स्किल ल्याएर उहाँहरू छनौट भएर पढ्नुभयो होइन। त्यसपछि त्यो बच्चाहरूलाई राम्रोसँग हेर्न नसक्नु र त्यो दुर्घटना हुनु भन्दा एन्फाको स्वच्छ चाहिँ मिस्टेक देखिन्छ हामीले। त्यो त एन्फाले हेर्नुपर्ने, टेक केयर त एन्फा हो नि त उसको, किन त्यो त एकाडेमी खोल्दै नखोल्नु, खोलिसकेपछि त्यो सम्पूर्ण जिम्मा त एन्फाले लिनुपर्छ।
यो एन्फाका यस्ता गैर जिम्मेवारी कामलाई नियन्त्रण कसले गर्ने?
अब यस्तो हो, अब यो त अब सरकारले पनि गर्नुपर्ने हो नियन्त्रणमा होइन। अहिले पनि हेर्नु कति नचाहिने कामहरू गरिरहेको छ। अब जस्तै यो अलि इलेक्सन, अहिले राष्ट्रिय खेलकुद परिषदले अखिल नेपाल फुटबल सङ्घलाई के भनेको छ भने तपाईँले अलि इलेक्सन गर्नु पाउँदैन, तपाईँहरूले तगत गरेर नै केन्द्रको निर्वाचनमा जाऊ भनेर पत्र दिइसकेको अवस्था छ होइन। किन भन्दाखेरि खेलकुद विकास ऐनले पनि जुन पछिल्लो समयमा खेलकुद विकास ऐन 2077 जारी भइसकेपछि चाहिँ ऐनमा प्रष्ट छ कि कुनै पनि सङ्घ संस्थाले निर्वाचन गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदको चाहिँ स्वीकृति लिनुपर्छ भनेर छ होइन। त्यसमा अस्ति परिषदले स्वीकृति, एन्फाले स्वीकृति लिन जाँदाखेरि परिषदले चाहिँ भनिसकेको अवस्था छ, तपाईँहरूको केही विधानहरूलाई संशोधन गरेर तपाईँहरू तगत निर्वाचनमा जानु भनेर चिठी पठाइसकेको छ। एउटा चिठी पठायो, यिनीहरूले वास्ता गरेन। अब अस्ति दोस्रो चिठी पठाइसक्यो, त्यो पनि निर्वाचन कार्यक्रम रोकेन, यिनीहरूले प्रक्रिया अगाडि बढाइराखेको छ होइन। भनेपछि अब यस्तो सरकारलाई नटेर्ने होइन संस्था भनौँ न, राष्ट्रिय खेलकुद परिषद भनेर त बाउ हो नि त। एउटा छोराले एउटा बाउको आदेश नमानेपछि त्यो संस्था के हुन्छ भन्ने कुरा त अब हामीले अनुमान गरौँ नि त, त्यहाँ कहाँ अनुशासन हुन्छ होइन, त्यहाँ नैतिक हुन्छ।
होइन, यो एउटा अलिकति प्रश्न पार्दिन उपेन सर, पछिल्लो समयमा एन्फामा जुन किसिमको ताला लगाउने, खुल्ने, फेरि किसिमको विरोधका श्रृङ्खलाहरू जारी छन्, अब यसको निकास के हुन सक्छ?
अब यसको निकास चाहिँ तपाईँको एउटा टेक्निकल पोइन्ट अफ भ्यूले पनि यो अलिकति जटिल नै छ। किन भन्दाखेरि तपाईँलाई म अलिकति यो कुराहरू भन्न चाहन्छु। यो क्लब लाइसेन्सिङ भन्ने कुरा छ कि यो एएफसी क्लब लाइसेन्सिङ मापदण्ड चाहिँ यो लिग खेल्नको लागि पुरा गर्नुपर्छ भन्ने चाहिँ अहिले एएफसीले चाहिँ सबै देशहरूलाई चाहिँ जारी गरिसक्यो। अब हाम्रो शहीद स्मारक ए डिभिजन लिग चाहिँ नि हामीले खेलेर मात्र यो क्लब च्याम्पियन हुनेले चाहिँ एएफसी कप खेल्न पाउँदैन क्या। अहिले क्लबलाई प्रोफेसनल व्यावसायिक बनाउनुको निमित्त एएफसीले एकदम राम्रो कार्यक्रम ल्याएको छ कि त्यो के हो भने क्लब लाइसेन्सिङ। क्लब लाइसेन्सिङमा पाँचवटा चाहिँ मेजर क्राइटेरियाहरू चाहिँ हाम्रो ए डिभिजन खेल्ने क्लबहरूले पुरा गर्नुपर्छ है। त्यो भनेको के हो भन्दा स्पोर्टिङ क्राइटेरिया। स्पोर्टिङ क्राइटेरिया भनेको के हो भन्दाखेरि क्लबले ए डिभिजन क्लबले आफ्नो सिनियर टिम मात्र भएर हुँदैन, उसको युथ डेभलपमेन्ट प्रोग्रामहरू हुन्छ, एकाडेमीहरू खोल्नु पऱ्यो। दुईवटा एकाडेमी तपाईँको अन्डर 15 अन्डर 17 त्यो दुईवटा एकाडेमी चाहिँ चलाउनु पर्छ, एकाडेमी हुनैपर्छ भन्ने छ। त्यो फुटबललाई राम्रो हो होइन, धेरै युवाहरूले चान्स पाउने एउटा क्लबमा होइन, त्यो एउटा छ। अनि अर्को भनेको चाहिँ यो इन्फ्रास्ट्रक्चर, आफ्नै ग्राउन्ड हुनुपर्छ, होम ग्राउन्ड आफ्नै हुनुपर्छ भन्ने छ इन्फ्रास्ट्रक्चर होइन। कुनै पनि लिग खेल्ने क्लबहरूको होम ग्राउन्ड आफ्नै हुनुपर्छ भन्ने त्यो चाहिँ कम्पलसरी गरेर म्यान्डेटरी नै गरेको छ त्यो होइन। अर्को चाहिँ एडमिनिस्ट्रेटिभ र पर्सनल भनेको प्रोफेसनल मान्छे हायर गर्नुपर्छ होइन, कन्ट्र्याक्ट गर्नुपर्छ, खेलाडीको पनि एक वर्षको कन्ट्र्याक्ट हुनुपर्छ, त्यो हचोको भरमा चाहिँ लिएर चाहिँ खेल्नु पाउँदैन भन्ने कुराहरू प्रोफेसनल मान्छे सिओ, फिजियो, डक्टरहरू होइन, टप मान्छेहरू चाहिँ हायरमा लिनुपर्छ भन्ने कुराहरू छ। अर्को चाहिँ लिगल पार्टमा छ। लिगल भनेको अब चाहिँ क्लबहरू सामाजिक संस्था जस्तै चलाउनु पाउँदैन, क्लब चाहिँ अब प्रालीमा लानुपर्छ भन्ने छ, त्यो पनि राम्रै हो नि त क्लब प्रालीले, अनि त्यसपछि लगानीहरू गर्छ। अनि अर्को चाहिँ नि फाइनेन्सियल म्याटर्स होइन, त्यो पनि राम्रो हुनुपर्छ, अडिट राम्रो भएको हुनुपर्छ, पेमेन्टहरू सबै चेकबाट भएको हुनुपर्छ होइन, उसको चाहिँ नि अडिट रिपोर्टहरू चाहिँ नि सबै आउनुपर्छ भने यो पाँचवटा क्राइटेरिया चाहिँ नि यो क्लबले गर्नैपर्छ, हुनैपर्छ, नभए त्यो क्लबलाई चाहिँ नि क्लब लाइसेन्सिङ पाउँदैन।
होइन, हाम्रो जस्तो देशमा जहाँ सरकारले एन्फाले समेत फुटबल खेललाई प्रवर्धन गर्नुको लागि लागिराख्दाखेरि पनि यस्ता विघ्न बाधाहरू देखा परेका छन् भने अहिले तपाईँले उठान गरेको यी पाँचवटा विषयवस्तुहरू कार्यान्वयन हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
त्यो
गर्नु सकारात्मक छ, खेलाडीको लागि पनि सकारात्मक छ, क्लबको लागि पनि राम्रो छ र खेलकुद जगतका लागि पनि राम्रो छ, तर कति सम्भावना देख्नुहुन्छ तपाईँ?
यो मैले धेरै सम्भावना देख्छु र यसले नेपाली फुटबललाई धेरै माथि लग्छ यो चिज भयो भने है। किन भन्दाखेरि म एन्फामा पनि योभन्दा पहिला कार्यकालमा म उपाध्यक्षको रूपमा मैले कार्यरत थिएँ। म यो क्लब लाइसेन्सिङ क्लबलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने हिसाबमा मैले पनि धेरै काम गरेँ त्यसमा चाहिँ है। मैले विभिन्न क्लबहरूमा गएर यो क्लब लाइसेन्सिङमा चाहिँ मैले उहाँहरूलाई चाहिँ जानकारीहरू गराएँ, वर्कसपहरू गरेँ मैले होइन।
किन भन्दाखेरि म एउटा फुटबल खेलाडीको ब्याकग्राउन्डको भएको हुनाले त्यो आइडिया मसँग थियो र मैले त्यो सेयर गरेँ मैले क्लबलाई। जस्तै स्पोर्टिङ क्राइटेरिया, एकाडेमीहरू होइन, एकाडेमीहरू त हुनु पऱ्यो नि भन्ने हिसाबमा जस्तै मैले आर्मी क्लब, त्रिभुवन आर्मी क्लबसँग म गएँ, त्यहाँ कर्सापसँग, त्यहाँ स्पोर्ट्स होइन कर्सापसँग बसेर मैले किन उहाँहरू चाहिँ अब क्लब एएफसी क्लब च्याम्पियनसिप खेल्न जानु पर्ने भयो, उहाँहरूको लागि चाहिँ एएफसी लाइसेन्स चाहिँ अनिवार्य भयो। अनि त्यो मैले काम गरेपछि, हाम्रो टिमले काम गरेपछि उहाँले एएफसी क्लब लाइसेन्स पनि पाउनु भयो क्या, होइन भने सम्भव छ नि त। हामीले एकाडेमी कसरी खोल्ने? अनि हामीले आर्मीको क्लबलाई आर्मी स्कुलको जुन बच्चाहरू छ नि त्यहाँ, त्योसँग हामीले चाहिँ नि मर्ज गर्थ्यौँ, कोलाबोरेट गर्थ्यौँ हामीले होइन। यो त्यहाँ त स्कुलमा त बच्चाहरू हुन्छ नि त, त्यसलाई प्रोफेसनल कोचहरू राखेर हामीले चाहिँ त्यहाँ चाहिँ यो टिम बनाइदिएँ मैले। त्यो त स्पोर्टिङ क्राइटेरियामा त मिल्यो नि त होइन। अनि इन्फ्रास्ट्रक्चरमा चाहिँ उनीहरूको आफ्नै ग्राउन्ड छ। हामीले यो स्टेडियमलाई नै आर्मीको चाहिँ हामीले चाहिँ नि यो के अरे स्टेडियम हो, होम गेम हो भनेर हामीले त्यो पनि मिलाइदिएँ हामीले होइन। अनि यसरी लिगलको कुराहरू पनि उनीहरू चाहिँ नि फुटबल क्लबै छुट्टै बनाउनु, आर्मी फुटबल क्लब भनेर छुट्टै त्यो चाहिँ नि विधानमा चाहिँ त्यो गर्ने हिसाबमा त्यो पनि गरेँ भनेपछि फाइनेन्सियल त उहाँहरूको चाहिँ स्पोर्ट्समा आउने बजेटहरूलाई पनि उहाँले अडिट गरेर भनेपछि त्यो कामहरू गर्न सकिन्छ होइन। तर राम्रो लगाउनु, तर राम्रो चाहिँ हिसाबले लाग्नु पऱ्यो, त्यसमा विज्ञहरूलाई नै लाग्नु पऱ्यो।
प्रयास गरेपछि सम्भव छ।
यो नगरिकन क्लब फेरि व्यावसायिक पनि हुँदैन, खेलाडी पनि व्यावसायिकमा चाहिँ जान सक्दैन। यो एकदमै राम्रो प्रोग्राम ढिलो हुनसक्छ, तर यसको लागि बाटो, यसको लागि चाहिँ तपाईँको मैले भने नि क्लब मात्र लाएर पनि हुँदैन, एन्फा मात्र लाएर पनि हुँदैन, यसमा राज्य नै लाग्नुपर्छ।
राम्रो काम गर्दाखेरि ढिला हुन सक्छ, तर त्यसले पूर्णता पायो भने एउटा सकारात्मक वातावरण सिर्जना गर्छ।
किन भन्दाखेरि आज त हाम्रो 14वटा ए डिभिजन क्लब छ नि त, उहाँलाई त होम ग्राउन्ड चाहिन्छ, होम ग्राउन्ड चाहियो नि त। अनि हामीले त्यो बेलामा के भन्यौँ भने हामीले मनाङ मर्स्याङदीलाई हामीले पोखरामा लगायो कि, पोखरामा भने पोखरा मनाङ मर्स्याङदी त पोखरासँग नजिक छ नि त, हामीले मनाङ मर्स्याङदी क्लबलाई पोखराको रङ्गशाला दिएँ कि, अनि त्यसको होम ग्राउन्ड हामीले चाहिँ पोखरामा बनाइदिएँ। अनि पोखरामा चाहिँ मनाङ मर्स्याङदी होम ग्राउन्ड भयो। अनि जस्तै अरू टिम पुलिसलाई लगेर हामीले चाहिँ त्यहाँ पोखरामा चाहिँ खेलाएँ, त्यो प्र्याक्टिस गरेको कि त्यो सम्भव, त्यो प्र्याक्टिस त गर्नु पऱ्यो नि, एकैचोटि हुँदैन। त्यो गर्दाखेरि त्यो सम्भावना भयो। हामीले दुई तिनवटा क्लबलाई पोखराको मनाङ मर्स्याङदी होम ग्राउन्ड पोखरामा लगेर पनि खेलाएँ। र यसो यो होम ग्राउन्ड लिनको लागि पनि राज्यसँग पनि राज्यको सपोर्ट पनि चाहियो, किन हामीसँग साथै
भनेपछि सातैवटा प्रदेशमा यो किसिमको अवधारणा लागू गरियो भनेपछि सकारात्मक वातावरण हुन्छ।
वातावरण छ। किन भन्दाखेरि हामीसँग तपाईँको होइन स्टेडियम भनौँ न, हामीसँग स्टेडियम पोखरामा छ होइन, हामीसँग धनगढीमा स्टेडियम छ, हामीसँग तपाईँको सिमरामा स्टेडियम छ, हामीसँग हेटौँडामा स्टेडियम छ। अब यहीँ हामीसँग च्यासलको एउटा छ, सातडोबाटोको एउटा छ, यो दशरथ रङ्गशालाको छ होइन, हाम्रो इटरीमा छ, झापामा छ। भनेपछि 11वटा 14वटा त स्टेडियममा हामीसँग छ नि त। अनि त्यो क्लबहरूलाई चाहिँ माइग्रेट गर्ने क्या तपाईँको होइन। अब जस्तै हिमालयन शेर्पा चाहिँ कहाँ चाहिँ उसलाई इटरीको स्टेडियमलाई उसलाई दिने हो कि होइन, त्यो 5-10 वर्षको चाहिँ नि नेपाल सरकारले सहयोग गर्नु पऱ्यो। त्यसलाई चाहिँ एमओयु गरेर ल नेपाल सरकारले चाहिँ तपाईँको हिमालयन शेर्पालाई इटरीको ग्राउन्ड दिने भन्ने एउटा सम्झौता गर्यो। तर त्यो स्टेडियमलाई चाहिँ सम्पूर्ण हिमालयन शेर्पाले मेन्टेन गर्नुपर्छ भनेपछि सरकारको हेराइ पनि कम भयो। र त्यहाँ गेम हुँदाखेरि त्यहाँ उठ्ने पैसा सबै तपाईँको कसले लिन्छ त भन्दाखेरि हिमालयन शेर्पाले लिन्छ, टिकटिङ पनि उनीहरूको चाहिँ फाइनेन्सियली पनि उनीहरू सस्टेनेबल भयो। मतलब त्यो आइडियाहरू चाहिन्छ कि तपाईँको आइडियाहरू भन्यो। अनि जस्तै क्लब लाइसेन्सिङमा पनि यो लागु भयो। अनि तपाईँ के अरे हिमालयन शेर्पा इटरीमा गइसकेपछि त्यहाँ इटरीको सुनसरी जिल्ला फुटबल सङ्घसँग उसले मर्ज गर्ने, अनि युथ डेभलपमेन्ट प्रोग्राम चाहिँ त्यो जिल्लालाई गर्न लगाउने, त्यहाँ जिल्लाको पनि त युथ डेभलपमेन्ट प्रोग्राम हो। यसरी मर्ज गरेर कोलाबोरेसन गरेर भने यो कुरा सम्भव छ, यो हुनु पनि पर्छ। अब हामी यसमा जानु पनि पर्छ, गएन भने नेपाली फुटबलको मैले केही पनि भविष्य चाहिँ देख्दिनँ
तपाईँले नेपाली फुटबलको भविष्यको एउटा सपना देखिराख्नु भएको छ, त्यो साकारका लागि पनि तपाईँ दिनरात अहोरात्र रूपमा खटिराख्नु भएको छ। कस्तो रहेछ उपेन्द्र सर, तपाईँले सन् 2000मा आफ्नो क्याप्टेनको भूमिका निर्वाह गरेर अन्तर्राष्ट्रिय जगतमा खेल्दाखेरिको अनुभव र अहिले पछिल्लो तपाईँले फुटबलका यी व्यथितिहरू देखिरहँदा कस्तो पाउनुभएको छ?
होइन। अब कस्तो, पहिला त मलाई एकदम गर्व लाग्थ्यो होइन। अब खेल्दाखेरि भनौँ न, खेल्दाखेरि त एउटै हाम्रो उद्देश्य हुन्छ कि मैले कसरी राम्रो पर्फर्म गर्ने, मैले कसरी राम्रो खेलेर मेरो टिमलाई कसरी जिताउने र नेपालको झन्डा अन्तर्राष्ट्रिय क्षेत्रमा मैले कसरी चाहिँ नि फरफराउने भन्ने मात्रै एउटा उद्देश्य हुन्छ र त्यो उद्देश्यलाई लिएर दिनरात म चाहिँ लागिरहेको हुन्छ होइन। ट्रेनिङ दिनको 3 टाइम पनि ट्रेनिङ गरेको छु मैले मेरो टाइममा होइन। विभिन्न विदेशी कोचहरूको अन्डरमा बसेर मैले नयाँ नयाँ कुराहरू सिकेको पनि छु। र मैले यो खेलिरहँदाखेरि मैले आफूले भनौँ न, आफूले सक्ने होइन चिज दिएर मैले देशलाई धेरै गोल्ड मेडलहरू पनि जिताएको छ, सिल्भर मेडलहरू जिताएको छ होइन। धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ नेपाललाई आफ्नो चाहिँ भनौँ न नेपालको चाहिँ झन्डा छातीमा लिएर हिँड्न पाउँदाखेरि त्यसको गर्व छुट्टै छ क्या। त्यो खेल्दाखेरिको होइन, सान मान इज्जत, फ्यान्सहरू, हामी खेल्दाखेरि यति फ्यान्स थियो तपाईँको होइन, चाहे म थ्री स्टारबाट खेलौँ होइन, चाहे म आरसिडीबाट खेलौँ, नेपालमा कस्तो थियो त्यो बेला माहौल, चाम थियो होइन, अनि कस्तो गर्व लाग्थ्यो कि होइन।
खेल भनेपछि नेपालमा फुटबलकै थियो, चामै नेपालमा फुटबलको थियो।
अब अहिले आएर त्यो ठ्याक्कै अब क्रिकेटले भन्थ्यो कि त्यो बेलामा म ठ्याक्कै त्यो हाम्रो यो शक्ति गजनहरू हामीसँग मिल्छ होइन, दाइ दाइ भन्थ्यो। अनि त्यो हाम्रो माहौल देखेर, त्यो हाम्रो क्रेज देखेर होइन, शक्ति गजनहरूले दाइ के हो फुटबल त तपाईँहरूको त बबाली छ यार, तपाईँको पैसा पनि छ, ग्लेमर पनि छ, टुर्नामेन्ट पनि हुन्छ, इन्टरनेसनल टुर्नामेन्ट पनि हुन्छ, हाम्रो क्रिकेट त हेर्नु दाइ बिजोग छ, हाम्रो केही छैन यार भन्थ्यो क्या त्यो बेलामा।
अहिले ठ्याक्कै उल्टो भयो।
म खेला अहिले ठ्याक्कै मैले यो प्रश्न मैले शक्ति गजनलाई सोध्नुपर्ने छ, र शक्ति तिमीहरूको क्रिकेट त कहाँ पुग्यो यार, वर्ल्डमा तिमीहरू चाहिँ वर्ल्ड कप खेल्न गइसक्यो यार, कस्तो ग्लेमर छ, रङ्गशाला यहाँ छ, यस्तो छ, गाडी छ होइन, खेलाडी बेस्ट प्लेयरलाई। अहिले हाम्रो हेर्दा न रङ्गशालामा दर्शकै आउँदैन, गेमको स्तर हेर्न हाम्रो के भएको, ठ्याक्कै त्यो उल्टो भयो हेर्नु त। त्यो भनेको के भने नेतृत्वमा भर पर्छ होइन, राम्रो नेतृत्व भयो भने कहाँबाट कहाँ पुऱ्याउनु सक्छ भन्ने कुरा त एउटा पारसले पनि देखाइदियो नि त क्रिकेटमा।
उपेन्द्र सर, तपाईँले यता इङ्गित गर्न खोज्नुभएको हो, एन्फामा सही मान्छेहरूले नेतृत्व नगर्दाखेरि फुटबलको अवस्था यस्तो हुन पुग्यो,
एकदमै सही नै हो, यो सही नै भन्नुपर्छ यो, किन भन्दाखेरि सही पुग्नुपर्छ।
सही मान्छे सही स्थानमा पुग्न सकेन।
किनभने अब यहाँ हाम्रो राजनीतिक हाबी भयो के होइन, अब मान्छेहरू त्यो पदमा पुग्नको लागि पार्टीले चाहिँ नि संरक्षण गरिदिनु भयो क्या, पार्टीको मान्छे अब कुन, अब यो मेरो कुन चाहिँ पार्टी, अब यो मान्छेलाई राख्दाखेरि पार्टी पनि खुसी हुने, त्यो पनि खुसी हुने, आफूले पनि बेनिफिट लिन सक्ने भन्ने हिसाबमा चाहिँ पार्टीहरू पनि त्यस्तो नचाहिने काममा लाग्थ्यो कि खेलकुद जस्तोमा। प्रधानमन्त्रीले फोन गरिदिने एन्फाको चुनावमा हेर्नु त अब होइन, जिताउनुको लागि प्रधानमन्त्री लाग्दिने, देशको प्रधानमन्त्री जस्तो मान्छे अखिल नेपाल फुटबल सङ्घको चुनावमा चाहिँ लाग्दिने भनेपछि यो त राम्रो भएन नि। प्रधानमन्त्रीले त ल है सही मान्छे आउनुपर्छ त्यहाँ फुटबलमा भनेर पो भन्नुपर्ने मान्छेले आफ्नो पार्टीको मान्छेलाई चाहिँ राख्नको लागि त्यस्तो चाहिँ निर्देशन दिने भनेपछि अनि खेलकुद राम्रो हुन्छ त। अनि यस्तो राजनीति गर्न छैन होइन।
यसमै अलिकति मैले जोडेँ तपाईँलाई, जहिले तहिले एउटा सवाल उठ्ने गर्छ, खेल जगतमा राजनीतिक हस्तक्षेप। पूर्ण रूपमा खेल जगतलाई ध्वस्त बनाउने कामै यही राजनीतिक हस्तक्षेप हो त?
अब राजनीतिक हस्तक्षेपले चाहिँ स्पोर्ट्सलाई ध्वस्तै बनाउँछ हेर्नुहोस्, तर जुन राजनीतिकहरूले चाहिँ खेलकुदलाई संरक्षण गर्छ नि त्यो अनि खेल क्षेत्र चाहिँ त्यसले चाहिँ राम्रो बनाउँछ। किनभने राजनीतिको सपोर्ट पनि चाहिन्छ होइन, किन भन्दाखेरि भौतिक पूर्वाधारहरू बनाउनुको निमित्तलाई होइन, देशमा अब यो जुन अब जस्तै धेरै कुराहरू राजनीतिको सपोर्ट पनि चाहिन्छ, किनभने त्यहाँ त लबिङ हुन्छ होइन, ग्रुपिजम हुन्छ, पार्टीको चाहिँ नि सपोर्ट पनि चाहिन्छ होइन, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुराहरूमा होइन, राज्यले चाहिँ लगानी गर्ने कुराहरूमा त पार्टीको पनि त संरक्षण चाहिन्छ नि त होइन। त्यो भयो भने त चिज राम्रो चिज हुन्छ।
उपेन्द्र सर, यस्तो हो, खेल क्षेत्र नबुझेका पात्रहरू खेलकुद मन्त्री बन्दाखेरि अथवा खेल क्षेत्रकै विज्ञ व्यक्तित्वहरू खेलकुद मन्त्री बनिदिएको भए नेपालको खेल क्षेत्रले समग्र रूपमा फड्को मार्न सक्थ्यो, त्यस्तो अवस्था देख्न सकिन्छ।
एकदमै एकदमै एकदमै। अब हामीसँग अहिले फुटबल पछिल्लो समयमा यो फुटबल त इक्जाम्पल, अब अरू अब जुन राष्ट्रिय खेलकुद परिषदको अन्दरमा त धेरै सङ्घहरू छन्, त्यो अधिकांश सङ्घमा चाहिँ पार्टीको चाहिँ हस्तक्षेप भएर नै अहिले चाहिँ जहाँ पनि विवाद, जहाँ पनि विवाद होइन, धेरै विवाद, जुनै सङ्घमा पनि विवाद भएको कारण त्यही हस्तक्षेप नै हो होइन। अब कङ्ग्रेसले काङ्ग्रेसको मान्छे राख्नु खोज्छ, एमाले एमालेको मान्छे राख्नुपर्छ होइन, माओवादीले माओवादीको मान्छे राख्नु खोज्छ, त्यो त खेलकुद निकास होइन नि त। त्यहाँ त कङ्ग्रेस, एमाले र माओवादी बसेर त्यो ठाउँमा कसलाई राख्दाखेरि त्यो खेललाई माथि लान सक्छ भन्ने तिन पार्टी बसेर त्यस्तो मान्छेलाई चुज गरेर उहाँहरूले चाहिँ संरक्षण गरेर लानुपर्ने चिजमा उहाँहरूको चाहिँ आफ्नो इन्ट्रेस्ट भयो कि त्यो भएको कारणले गर्दाखेरि अलि त फरक भइसक्यो।
अब त राजनीतिक माहौलै फरक भइसकेको छ, अब खेल क्षेत्रमा पनि केही परिवर्तन हुन्छ कि, खैर अपेक्षा गरौँ, आश गरौँ।
अहिले पनि हामी पनि धेरै आशावादी छौँ। अहिले नयाँ अब सरकार नयाँ होइन, अब भनौँ न अब सरकार गठन हुन गइरहेको छ, अब हामी पनि धेरै आशावादी छौँ। फुटबलमा यस्तो चाहिँ नचाहिने कामहरूलाई चाहिँ प्रोत्साहन नगरौँ होइन, यो गलत चिजहरूलाई, नराम्रो मान्छेहरूलाई चाहिँ त्यस्तो ठाउँबाट चाहिँ निकालेर राम्रो राम्रो मान्छेहरू जुन खेल क्षेत्रको विज्ञहरू हुन्छ त्यस्तो त्यस्तो मान्छेहरूलाई ल्याएर खेलकुदलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने आशा हाम्रो पनि छ यो सरकारबाट है।
ल, यो परिवर्तनको हुटहुटी चलिराखेको छ। यो परिवर्तनको हुटहुटीले यो खेल क्षेत्रमा देखिएका विकृतिहरूलाई कसिङ्गरसरी हावाले उडाएर लाने कसिङ्गरसरी लगेर जाओस् र खेल क्षेत्रको विकास हुन सकोस्, हामी शुभेच्छा प्रकट गर्छौँ।
एकदम धन्यवाद।
उपेन्द्र सर, के रहेछ वास्तवमा तपाईँ खेल क्षेत्रमा लागेर यहाँसम्म आउँदाखेरिको खेल जीवनलाई कसरी बुझ्नुभएको छ, अलिकति आफ्नो कथा सुनाइदिनु न यात्राको।
अब खेल जीवन हेर्नुहोस् है, अब म त सानैबाट म पुलिस दिपेन्द्र प्रहरी स्कुलमा अध्ययन गरेको थिएँ मैले एसएलसी होइन, त्यहाँबाट दिएको थिएँ 2046 साल के 46 सालमा। त्यसमा मैले नेपाल के अरे हाम्रो यो पुलचोक इन्जिनियरिङ कलेजमा पनि मैले पढेँ होइन, सिभिल इन्जिनियर पनि मैले पढेँ, तर मैले कन्टिन्यू गर्नु पाएन। किन भन्दाखेरि त्यो बेलामा फुटबल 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 एकदमै फुटबलको पागल म होइन, एकदम अब त्यो सानै उमेरमा म एकदम राष्ट्रिय टिममा पढ्न सफल भएँ कि म। ठ्याक्कै एसएलसी दिएर बसेको 6 महिनाको ग्यापमा अन्डर 16मा चाहिँ राष्ट्रिय टिममा कल गऱ्यो। म त्यतिकै बस्नुभन्दा ल म फुटबल इन्ट्रेस्ट थियो, म गएर त्यहाँ रङ्गशालामा त्यो फाइट गर्न गएँ कि त्यो बेला खुला फाइट हुन्थ्यो नि त, सेलेक्सन हुन्थ्यो। त्यो सेलेक्सन पर्दाखेरि मलाई ठ्याक्कै म परेँ, मेरो गेम मन पऱ्यो कोचहरूलाई, म परेँ। त्यहाँबाट 16 खेलेर म एकैचोटि राष्ट्रिय टिममा परेँ म। साफ यो श्रीलङ्कामा भएको कोलम्बोमा भएको साफमा चाहिँ म एकदम छनौट हुनु पाएँ। त्यसपछि मैले फेरि अन्डर 19 खेलेँ। त्यसपछि मैले चाहिँ बङ्गलादेशमा छैनौँ साफमा त गोल्ड मेडलै हासिल गरेँ मैले, पेनाल्टी लिएर सेभ गरेर गोल्ड मेडल पनि हासिल गरेँ। भनेपछि मेरो लाइफमा चाहिँ फुटबलको लाइफमा चाहिँ मेरो एकदमै चाहिँ भनौँ न सफल लाइफ थियो कि फुटबलमा होइन। एकदम राम्रो राम्रो अब देशलाई अब मेडलहरू पनि दिलाएँ, धेरै व्यावसायिक फुटबल पनि खेलेँ मैले, ब्याङ्ककमा खेलेँ 2 वर्ष होइन, व्यावसायिक फुटबल कमाएर त्यो बेलामा
सन् 2000देखि 2005सम्म उपेन्द्र मान सिंहको एउटा जुन थियो क्याप्टेनसिप हुँदा त जुन थियो चाम थियो,
होइन त्यो त क्याप्टेनसिप मात्र भयो होइन, हाइट थियो, चाइम थियो होइन। अनि त्यो भएको हिसाबले चाहिँ एउटा ग्लेमर पनि थियो होइन, क्याप्टेन भएपछि फ्यान्सहरू होइन। अब त्यसमा त्यो बेलामा अब सायद विदेशमा गएर धेरै खेल्ने खेलाडीमा म पनि पर्छ कि, जस्तै मैले ब्याङ्ककमा 2 वर्ष खेलेँ, मैले ब्याङ्ककमा खेलेको क्लबलाई मैले ए डिभिजनमा पनि पुऱ्याएँ। त्यसपछि म बङ्गलादेशमा गएँ, बङ्गलादेशमा मैले 2-3 सिजन खेलेँ रहमतगञ्जबाट होइन, त्यहाँ पनि मैले हाम्रो क्लब चौथो बनाइदिएँ। त्यसपछि म भारत गएँ, भारतको सलगाउँकरमा गएँ, त्यहाँ त मैले क्लबलाई च्याम्पियनै बनाएर हामी चाइनामा क्लब च्याम्पियनसिप खेल्न गएँ होइन। भन्नाले मैले आफ्नो देशको लिगभन्दा पनि बाहिरको लिग धेरै खेलेको छु कि, भन्नाले त्यो किसिमको चाहिँ एउटा भनौँ न खालि अब मेरो लाइफ नै नेपालमा भन्दा म बाहिर नै हुन्थेँ कि, धेरै परिवारसँग पनि धेरै हुँदैन थियो, म खालि बाहिर बाहिर खेल्ने खेल्ने त्यो किसिमको चाहिँ लाइफ थियो। एकदमै राम्रो मजाको लाग्थ्यो मलाई एकदम प्राउड फिल हुन्थ्यो कि होइन। मैले गर्दाखेरि मेरो फ्यामिली पनि धेरै प्राउड हुन्थ्यो। तर अहिलेको अवस्थामा चाहिँ गर्दाखेरि अलिकति कस्तो भन्दाखेरि यो फुटबलको यो जुन अहिलेको एक्टिभिटी देख्दाखेरि त कस्तो म निराश हुन्छ भने के भएको यो फुटबल होइन, पहिला कस्तो थियो अहिले के भएर गएको निराश पनि हुन्छ। र कति मान्छेलाई हामीलाई गाली पनि गर्छ, तपाईँहरू के हेरेर, किन अब हामी सम्बन्धित ठाउँमा छैन नि त, हामी त अपोजिसनमा छ नि त अहिले होइन। र कतिजना मान्छेले तपाईँ जस्तो मान्छेहरू बाहिर बसेर कहाँ फुटबल राम्रो हुन्छ भन्छ क्या होइन। तपाईँहरू बोल्नु पऱ्यो, बोलेर केही लाग्दै लाग्दैन, बहुमतको मात्रै निर्णय गर्नेहरू उहाँहरू हाम्रो कुरा कहाँ सुन्छ होइन भन्ने हिसाबमा अहिले त एकदम दुःख लाग्छ खासै भन्नुपर्दा। किन मैले आफ्नो पार्टबाट त गरेको छु होइन। मैले एउटा भक्तपुरमा एउटा चाहिँ मध्यपुर युथ एसोसिएसन मैले गठन गरेर 20 वर्ष भइसक्यो, म त्यसमै लागेको छु। मैले सानसानो बच्चाहरूलाई ट्रेनिङ दिएर आज त्यही बच्चाहरू राष्ट्रिय खेलाडी, राष्ट्रिय स्तरको खेलाडी पनि भइसकेको अवस्था छ होइन। क्लबलाई मैले ग्रासरुटबाट होइन डीबाट क्वालिफाइङ गर्दा गर्दा एसमा पनि पुऱ्यायो, तर आर्थिक अभावले गर्दाखेरि अहिले क्लब बीमा छ होइन, तर बीमा मैले टेकाइरहेको छु। त्यो त भौतिक पूर्वाधारहरू हाम्रो नगरपालिकासँग कोलाबोरेसन गरेर मैले त्यहाँहरू रङ्गा ग्राउन्डहरू एकदम व्यवस्थित गराएको छु। प्रत्येक शनिबार मैले सानसाना नानीहरू ग्रासरुट प्रोग्रामहरू किनभने 100-150 जना बच्चाहरूलाई खेलाइरहेको छु मैले। भन्नाले मलाई चाहिँ एकदम आनन्द लाग्छ कि फुटबल। तर देशको फुटबलको चाहिँ अहिले दुर्घटना हेर्दाखेरि मलाई एकदम निराश लाग्छ कि अब यो जुन अहिलेको डर्टी भनौँ न, डर्टी पोलिटिक्स, धेरै पोलिटिक्स हाबी भएको कारणले गर्दाखेरि आज फुटबल एकदमै चरममा चाहिँ नि उसमा छ क्या अहिले। एकदमै दुःख लाग्छ अहिलेको अवस्था देखेर। म त फुटबलै, म त यतिसम्म भयो कि अब म फुटबलबाट ब्याक हुँ क्या, अब यस्तो डर्टी ठाउँमा चाहिँ म बस्न चाहन्न अब अब म फुटबलबाट म ब्याक गरेर म आफ्नो व्यवसाय गरेर बसौँ कि भन्नेसम्म पनि अहिले पुगिसक्यो यो अवस्थाले गर्दाखेरि।
उपेन सर, के छ नेपालमा फुटबल खेलेरै जीवन धान्न सक्ने अवस्था विगतमा थियो या थिएन, त्यसको अनुभव तपाईँलाई होला। वर्तमान अवस्थामा फुटबलमै लागेर बाँच्न सकिने, आर्थिक रूपमा जीवन जिउन सकिने आधार छ?
अब यो आधार छ कि छैन भन्ने कुरा त मैले तपाईँलाई भने नि, 150जना राष्ट्रिय स्तरको खेलाडीहरू विदेश पलायन भइसकेको छ। त्यसले के सङ्केत दिन्छ भन्दाखेरि त भविष्य छैन, होइन? तर भविष्य पनि छ। यदि अखिल नेपाल फुटबल सङ्घले नियमित तपाईँको शहीद स्मारक डिभिजन लिग 6 महिनासम्म गरिदिनु भयो भने, त्यसपछि व्यावसायिक त्यो एनएसएल नेपाल सुपर लिग 3 महिनासम्म चलाइदियो, अनि जिल्ला जिल्लामा जुन मफसलको चाहिँ नकआउट टुर्नामेन्टहरू 2-3 महिना त्यो चलायो भने खेलाडीहरू 10 महिना भनौँ न, 2 महिना त पानी पर्छ होइन, लगभग 9-10 महिना खेलाडीहरू बिजी गर्न सक्ने अवस्था पनि छ क्या। त्यो 9-10 महिना बिजी गराउने अवस्था नेपालमा फुटबलमा सिर्जना गर्न सक्नुभयो भने हामीले तपाईँको 150जना जुन विदेशमा छ नि, अरू बाँकी विदेशमा खेलिरहेको त्यो पनि नेपालमा आएर खेल्छ क्या। भविष्य छ फुटबलमा, भविष्य छ। किन भन्दाखेरि क्लबले पनि अहिले धेरै लगानी गरिरहेको छ। मैले क्लब लाइसेन्सको कुराहरू गरेँ नि अघि नै, त्यो लागू भयो भने खेलाडीको भविष्य पनि राम्रो छ। अहिले एउटा खेलाडीले एउटा क्लबले 1.5 लाख 2 लाख महिनाको दिएर राखिरहेको छ, त्यो भने त राम्रो आम्दानी हो नि त। तर त्यो गेम हुन्छ कि हुँदैन भन्ने हो, भयो भने त दिन्छ नि त खेलाडी क्लबहरूले खेलाडीहरूलाई, किनभने राम्रो राम्रो खेलाडीहरूको त राम्रो अफर हुन्छ होइन, 2 लाख 3 लाखसम्म पनि दिन्छ होइन। अब विदेशी प्लेयरहरू जुन नाइजेरियनहरू होइन, अफ्रिकन प्लेयरहरू हेर्नु न, यिनीहरूलाई कति धेरै पैसा दिएर लिएर हुन्छ। तपाईँको अस्ति एनएसएलमा हेर्नु, नेपाल सुपर लिगमा कस्तो एउटा प्लेयरलाई तपाईँको 2 महिनाको लागि 5 लाख 6 लाख 7 लाखमा चाहिँ कन्ट्र्याक्ट गर्थ्यो एनएसएल प्रोफेसनल लिग, त्यो सुपर लिगले के भन्नाले यो तिनवटा टुर्नामेन्टलाई शहीद स्मारक लिग, नेपाल सुपर लिग र जिल्लामा हुने क्लबले खेल्ने, किनभने त्यहाँ पनि पुरस्कारहरू धेरै छ, 10 लाख 15 लाख 20 लाख पुरस्कार छ कि त्यो क्लबलाई बेनिफिटै हुन्छ। त्यो टुर्नामेन्टमा गएर जित्यो भने त्यसको प्रभाव खेलाडीलाई पनि पर्छ क्या, त्यो खेलाडीले पनि बेनिफिट पाउँछ। यो तिनवटा टुर्नामेन्टलाई शहीद स्मारक लिग, नेपाल सुपर लिग र जिल्लामा हुने नकआउट टुर्नामेन्टलाई अखिल नेपाल फुटबल सङ्घले एउटा क्यालेन्डर बनाएर राम्रो ठाउँमा राखेर यसलाई व्यवस्थितसँग चलाउन सक्यो भने नेपाली खेलाडीको भविष्य चाहिँ एकदमै राम्रो छ।
यो पक्षपात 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 भन्ने शब्द निकै देखिन्छ खेल क्षेत्रमा।
भनेर विदेशी खेलाडी।
राम्रा खेलाडीहरूलाई कतिपय अवस्थामा अवसर नदिएर पन्छ्याइन्छ र ज्याक लगाएर भए पनि नराम्रा खेलाडीलाई चाहिँ रिप्लेस गरिन्छ भन्ने जुन किसिमको चर्चा पर्दा बाहिर चल्छ, तपाईँ त भित्रकै खेलाडी हुनुहुन्छ, त्यो सम्पूर्ण विषयवस्तुहरू बुझ्नुभएको छ, यसमा कति सत्यता छ?
हजुर, अब यसमा एकदम म फेयरली भन्नुपर्दा तपाईँलाई त्यो चाहिँ त्यो कसरी हुन्छ र कहाँबाट हुन्छ भन्दाखेरि त्यो जब त्यो ठाउँमा बस्ने मान्छे असक्षम हुन्छ नि, त्यसबाट कन्फ्लिक्टहरू निस्किन्छ कि भन्दाखेरि खेलाडी छनौटमा त टेक्निकल मान्छे हुन्छ नि, कोच हेड कोच जिम्मा हुन्छ नि त। यदि त्यो हेड कोच क्वालिफाइड होइन, म जस्तो हामी जस्तो क्वालिफाइड मान्छे भयो भने चाहिँ नि त्यो चिजबाट हामी गर्न दिँदैनौँ। तपाईँलाई म इक्जाम्पल पनि दिन्छु। म एन्फामा हुँदाखेरि मलाई धेरै ठुल्ठुलो नेताहरूको फोन आउँथ्यो, यो खेलाडी राष्ट्रिय टिममा पारिदियो, यो कोचलाई चाहिँ नि राष्ट्रिय टिमको जिम्मा दिदियो भनेर। हामीले कसैको कुरा पनि सुनेन, मैले कसैको पनि कुरा सुनेन। त्यो कुरा नसुनेको कारणले गर्दाखेरि म एन्फाको चुनावमा हार्नु पर्यो। देशको अवस्था यस्तो छ सुशीलजी, फ्रेन्डली कुरा हुनु प्रभाव कसरी पर्छ भन्दा त्यहाँ असक्षम कोचहरू आयो भने पर्छ, अनक्वालिफाइड खेलाडी नचिन्ने कोचहरू आयो भने पर्छ।
भनेपछि प्रभाव पार्छ।
तर हामी जस्तो कोच, हामी जस्तो मान्छे टेक्निकलमा एक्सपर्टहरू होइन, बालगोपालजीहरू, हामी जस्तो एउटा भनौँ न त्यस्तो कोचहरू प्रोफेसनल किन विदेशी कोच किन ल्याउँछ त? विदेशी कोचले त्यस्तो कहिले पनि गर्दैन होइन, उनीहरूले ट्यालेन्ट चिन्छ क्या होइन, किनभने कोचले गर्ने हो नि त्यो। जब कोचले पक्षपात गर्छ त्यो त कोचै असक्षम हो नि त। तपाईँ र उहाँ दुई ए र बीमा ए राम्रो छ भने राम्रो कोचले त एलाई नै छान्छ नि, तर असक्षम कोचले के हुन्छ, ए र बीमा उसले राम्रोलाई छान्न नसकेपछि त ट्यालेन्ट नचिनेपछि उसले बीलाई नै छान्छ नि त, प्रभावमा हुन्छ कि अर्को फोर्समा हुन्छ कि, किन आफूसँग क्षमता छैन अनि अर्को इसारामा चल्छ नि त। तर राम्रो प्रोफेसनल मान्छेहरू कहिले पनि अर्को इसारामा के अरे चल्दैन, उनीहरूको आफ्नै सिद्धान्त हुन्छ, मैले बेस्ट काम गर्छु, म बेस्ट हो, मैले त्यही भएर मैले बेस्ट काम गर्छु, मैले बेस्ट रिजल्ट दिन्छु भन्ने कुरामा चाहिँ त्यसरी लाग्छ कि प्रोफेसनल कोचहरू। त्यो भएको कारण
उपेन सर, वास्तवमै नेपालमा त्यस्ता किसिमका खेल क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्तिहरू जसले अवसर पाउन सकेका छैनन्, ती पात्रहरू जसले आफ्नो खेल जीवनमा लामो अनुभव सङ्गालेका छन्, ती पात्रहरूलाई त्यो स्थानमा हामीले राख्न सक्यौँ भनेपछि खेल क्षेत्रले अवश्य पनि न्याय पाउँछ र फड्को मार्छ।
एकदमै एकदम न्याय पाउँछ। त्यो भएको कारणले गर्दाखेरि right man right place भनेको त्यही त हो नि होइन। हाम्रो फुटबलमा पनि कति हाम्रो चाहिँ कोचहरू छ नि, उहाँहरूलाई पनि धेरै हामीले चाहिँ नि कोचिङ कोर्सहरू हामीले दिनुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एउटा सक्षम कोचले एउटा सक्षम खेलाडी निकाल्ने हो कि, एउटा कोचले एउटा तपाईँको राम्रो होइन स्कुलमा पनि यो त जहाँ पनि लाग्ने कुरा हो नि त, तपाईँको विद्यालयमा पनि एउटा राम्रो टिचरले त राम्रो विद्यार्थी निकाल्छ नि, त्यो टिचरै राम्रो भन्यो भने त त्यसको विद्यार्थीले त के सिक्छ भने, यदि म कोच भइरहँदाखेरि मैले एउटा बच्चालाई एउटा सही सिकाउनु पर्ने ठाउँमा मैले गलत सिकाएँ भने त त्यसको लाइफभरि त्यसले त्यही कुरा सिक्छ नि, जुन कुरा चाहिँ भविष्यमा गएर त्यसलाई ठुलो असर पर्छ नि। त्यो भएको कारणले गर्दाखेरि त्यो सिकाउने क्रममा पहिला म आफैले सिक्नु पऱ्यो कि। त्यो भएको कारणले गर्दाखेरि कोच भनेको कस्तो हुनुपर्छ भन्दाखेरि खेलेको ब्याकग्राउन्डबाट हुनुपर्ने भन्ने कारण त्यो पनि हो कि, खेलेको ब्याकग्राउन्ड पनि हुनु पऱ्यो, त्यसले धेरै कोर्सहरू पनि गरेको, धेरै अध्ययनहरू गर्नुपर्छ, अहिले मोडर्न फुटबलमा कस्तो भइरहेको छ त्यो कुरा पनि स्टडी गर्नुपर्छ। त्यस्तो कोचलाई चाहिँ हामीले चाहिँ प्रायोरिटीमा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। कसैको कोचै सोच सोचमा आउने भनेपछि त्यो खेलाडी त त्यसले छाने खेलाडी त सोचमा आउनु भइहाल्यो नि, त्यही हो कि खास।
उपेन सर, हामी झन्डै निर्धारित समयको अन्त्यतिर छौँ। अब बन्ने नयाँ सरकारले कस्तो खालको प्याकेजहरू ल्याइदियो अथवा कस्तो खालको नीतिहरू निर्माण गरिदियो भने यो एन्फाको झन्झट सकिन्छ र फुटबल खेल क्षेत्रको नेपालमा अझ विकास भएको अवस्था देख्न सकिन्छ?
अब मैले यो सरकारबाट पनि धेरै आशा गरेको छु। किन भन्दाखेरि मैले एउटा हाम्रो अब हुनेवाला प्रधानमन्त्री बालेन शाहजीको पनि मैले दुई तिनवटा कार्यक्रममा मैले उहाँको कुरा सुनेको पनि थिएँ। उहाँले एउटा झापामा गएर एउटा राम्रो फुटबलको विषयमा नै उहाँले बोल्नुभएको थियो कि है। त्यो बोलेको चाहिँ उहाँले यस्तो राम्रो बोल्नुभएको कि एउटा फुटबलमा एउटा राम्रो खेलाडी बन्नुको निम्ति कति घन्टा ट्रेनिङ गर्नुपर्छ, ग्रासरुटबाट फुटबल ल्याउनुपर्छ भन्ने उहाँसँग फुटबलको भिजन र कन्सेप्ट रहेछ क्या। अहिलेसम्म मैले कुनै नेताबाट पनि यस्तो कुरा गरेको मैले सुनेको छैन है मेरो लाइफमा। तर मैले बालेन शाहबाट चाहिँ नि त्यो फुटबलको कि स्पेसिफिक फुटबलै कुरा गर्नुभयो उहाँ झापामा गएर है। अनि उहाँ यहाँ काठमाडौँको मेयर हुँदाखेरि पनि उहाँले धेरै राम्रो अहिले जुन दुई तिन ठाउँमा उहाँले स्टेडियम बनाइराख्नु भएको छ सानो बजारमा होइन, यहाँ पेप्सी कोलामा सिफलमा उहाँले जुन रङ्गशाला एउटा चाहिँ बनाउनुपर्छ, ग्रासरुटबाट नै फुटबल डेभलप गर्नुपर्छ भन्ने उहाँको कुरा मैले सुनेको थिएँ कि त्योबाट म धेरै प्रभाव छु। त्यो भएको कारणले गर्दाखेरि यो सरकारले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि नीति नियम चाहिँ होइन, खेलकुदको चाहिँ नीति नियम चाहिँ पालना गर्न लगाउनुपर्छ सबै सङ्घ संस्थाहरूलाई, राष्ट्रिय खेलकुद मन्त्रालय थ्रु होइन, खेलकुद परिषदबाट राम्रो राम्रो चाहिँ उ गर्नुपर्छ। र भौतिक पूर्वाधारमा चाहिँ ठाउँ ठाउँमा हामीसँग एकदम ल्याकिङ छ भौतिक पूर्वाधारहरू होइन, स्टेडियमहरू अहिले बन्द त बन्दैछ, अब क्रिकेट स्टेडियम त यस्तो राम्रो बनेछ, फेरि अर्को पनि बन्नेवालाहरू छ होइन। त्यसरी फुटबलको पनि अन्तर्राष्ट्रिय मापदण्ड मिट गर्ने चाहिँ रङ्गशालाहरू चाहिँ बनाइदिने, खेलाडीहरूलाई चाहिँ सुविधाहरू दिने होइन। यो यस्तो राष्ट्रिय खेलकुदमा चाहिँ जुन लफडा भइरहेछ नि त, पटक पटक चाहिँ रोक्ने हो नि त। अहिले राष्ट्रिय खेलको सुर्खेतमा हुने भनेको कतिचोटि रोकिसकेको होइन। त्यस्तो चाहिँ त्यो नियम कानुनलाई चाहिँ खुकुलो बनाइदिने कि, त्यो नियम कानुनै अप्ठ्यारो छ कि त्यहाँ ऐन होइन, त्यसलाई खुकुलो बनाएर चाहिँ खेलकुद खेलाडीहरूलाई नै मध्यनजर राखेर चाहिँ एउटा खेलाडीहरूले चाहिँ एउटा आफ्नो देशबाट म खेल्छु भन्ने भावना चाहिँ भित्रैबाट चाहिँ उत्पन्न गराउने सरकारले काम गरिदियो भने डेफिनेटली खेलाडीहरूलाई मोटिभेट गर्ने, एउटा जितेर आएपछि होइन एउटा क्यास पुरस्कार दिने होइन, विभिन्न किसिमको चाहिँ पुरस्कारहरू दिएर खेलाडीहरूलाई चाहिँ मोटिभेट गर्ने त्यस्तो किसिमको चाहिँ योजनाहरू चाहिँ लिएर आउनुपर्छ। र अखिल नेपाल फुटबल सङ्घमा पनि यस्तो विसङ्गतिहरूलाई हटाउने होइन, विगतमा तोक्ने सम्म नदिने, त्यो नगर्नु होला होइन।
विगतमा जस्तो पुरस्कार तोक्ने, वर्षौँसम्म नदिने, अल्झाइदिने चाहिँ नगर्नु होला।
मेन चाहिँ खेलाडीहरूले नै धेरै सुविधाहरू दिन्छ। राष्ट्रलाई खेलेको खेलाडी इन्डियामा नै हेर्नु न, तपाईँको राष्ट्रिय मेडल ल्याएको खेलाडीहरूलाई अपार्टमेन्ट दिन्छ होइन, जागिर दिन्छ, मेडिकलहरू फ्री हुन्छ, ट्रान्सपोर्टेसनहरू फ्री हुन्छ, त्यस्तो पोलिसीहरू छ कि हाम्रो नेपालमा पनि मेडल ल्याएको
विश्व पहिचानमा एउटा कूटनीतिक तौरले खेलाडीले जति मात्रामा देशलाई चिनाउन भूमिका निर्वाह गर्न सक्छ, खासै अन्य क्षेत्रले नगर्न सक्ला त्यति मात्रामा।
एकदमै एकदमै सही हो, तपाईँले भन्नुभएको सही हो। तर एकदम चाहिँ नि आफ्नो देशलाई अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नि चिनाउन सक्ने एउटा माध्यम होइन, युवाहरूलाई एकै ठाउँमा अनुशासनदेखि लिएर सबै चिज होइन, स्वस्थ रहन अनुशासनदेखि लिएर सबै चिज सिकाउनु भनेको नि खेलकुद हो क्या होइन। त्यो एउटा हामीले एउटा स्वच्छ नागरिक, एउटा चाहिँ स्वस्थ नागरिक होइन तयार गर्ने पनि एउटा खेलकुद नै हो। र स्वस्थ नागरिक तयार गरेर एउटा अन्तर्राष्ट्रिय लेभलमा पनि हामीले मेडलहरू हासिल गऱ्यो भने त हाम्रो देश जस्तो सानो देश पनि अन्तर्राष्ट्रिय लेभलमा हामीले चिनाउन सक्ने भनेको माध्यम भनेको खेलकुद हो। त्यो भएको कारणले गर्दा खेलकुदलाई चाहिँ अब आउने सरकारले धेरै महत्त्व दिनुपर्छ। यो खेलकुदले चाहिँ नि नेपाललाई कायापलट गर्न सक्छ अन्तर्राष्ट्रिय लेभलमा।
धन्यवाद यहाँलाई, यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो।
हजुर, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम प्रश्न प्रवाहमा आज हामीले एउटा त्यस्तो पात्रसँग चिन्तन र चासो प्रकट गऱ्यौँ। नेपाली फुटबल जगतमा कुनै समय नायकका रूपमा परिचित र हाल पनि आफ्नो महत्त्वपूर्ण अनुभवलाई यही फुटबल खेल क्षेत्रमा बिताइरहनुभएका पात्र उपेन्द्रमान सिंहसँग हामीले प्रश्न प्रवाहमा चिन्तन र चासो प्रकट गऱ्यौँ। फेरि पनि अब अर्को एपिसोडमा यस्तै एउटा प्रेरणामूलक पात्रसँग हामीले प्रश्न र प्रवाहमा चिन्तन र चासो प्रकट गर्नेछौँ। अर्को एपिसोडसम्मको लागि बिदा माग्दछौँ। हवस् त, जय होस्।